दर्शकवृन्द नमस्ते, यहाँहरू सबैलाई स्वागत छ एक्सप्रेस भ्यू च्यानलमा। र तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला र भिडियोलाई मन पर्यो भने सेयर गरिदिनु होला। दर्शकवृन्द, नेपालमा यो चाहिँ अफ्रिकाबाट सुरुवात भएको यो सलह किरा अरबियन देश पाकिस्तान हुँदै वार्षिक रूपमा यो इन्डियामा सधैँ भयङ्कर क्षति गर्दछ र टाइम टाइममा नेपालमा पनि यसले असर गर्छ। र यसपालि पनि नेपालको तराई भेगका जति पनि खेतीपाती योग्य खेती लगाइरहेछ, अहिले धान बाली कतै मकैहरू भएको बेलामा यो सलह किरा भयङ्कर रूपमा देखा परेको छ र किसानहरू अत्यन्तै चिन्तित अवस्थामा छन्। यही अवस्थालाई मध्यनजर गर्दै प्रदेश 5 को बुटवलको स्थानीय सरकारले यदि कसैले सलह किरा 1 किलो मात्रै पनि समाएर सङ्कलन गरेर 1 किलो मात्रै प्रदेशको कुनै पनि स्थानीय सरकारको कार्यालय, स्थानीय वडाको कार्यालयमा कसैले ल्याउनु भयो भने 20 रुपियाँ दिने घोषणा गरेको छ। दर्शकवृन्द, 20 रुपियाँ 1 केजी सलह किराको 20 रुपियाँ दिने घोषणा गरेको छ। यो अत्यन्तै सराहनीय छ। यसबाट केही न केही भए पनि जनता किसानहरूलाई लाभ पुग्नेछन्। र अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा, यो सलह किरा फट्याङ्ग्रा जातको यो किरा प्रोटिनमा अत्याधिक प्रोटिन हुने भएकोले कुखुराको दानाको रूपमा प्रयोग गर्न सकेमा यसले कुखुरालाई अझ एकदम अर्ग्यानिक, अझ चाहिँ स्वास्थ्यको लागि लाभदायक कुखुरा उत्पादन गर्न सघाउने छ। र कुखुरालाई जुन नियमित खुवाउने दानाभन्दा यो अत्याधिक प्रोटिन भएको कारणले यो एकदम गुणस्तरीय पनि हुने छ। र यो काम र यो यस्तो किसिमको कार्य जुन प्रदेश सरकारले गर्नुभएको छ, 5 नम्बर प्रदेश सरकारले, यो अत्यन्तै सराहनीय छ। र यसले चाहिँ यो सलह किरा, लोकटस किराको जुन नियन्त्रणमा केही न केही भए पनि सघाउ पुर्याउने छ। र यसको अलावा मालाथिन र कुनै पनि विषादी पनि छर्केर यसलाई नियन्त्रण गर्ने गरिन्छ। र योभन्दा यो अत्यन्तै घरेलु तरिका र अत्यन्तै राम्रो उपाय, यसको प्रयोग यो पाकिस्तानमा पनि भएको थियो र सायद नेपालका विशेषज्ञहरूले पाकिस्तानका विशेषज्ञहरूसँग जुन परामर्श लिएको छ यो पछिल्लो समयमा, र त्यसबाट नै यस्तो किसिमको निर्णय लिएको हो। र यो अत्यन्तै राम्रो छ, खुसीको खबर दर्शकवृन्द। र सलह किरा यदि तपाईँको उसमा पनि छ भने त्यसलाई सङ्कलन गर्नुहोस्, झुल लाएर अलिक गाह्रो त पक्कै पनि हुन्छ र विशेष गरी रातिको समयमा जब बास बस्छन् त्यो समयमा तपाईँले सङ्कलन गर्नुभयो भने यो अत्यन्तै राम्रो कुरा हो। र दर्शकवृन्द, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला। र फेरि पनि आउनेछौँ यस्तै अपडेट लिएर। अहिलेलाई यति नै, हवस् त, धन्यवाद। जय देश, जय नेपाल।